ल्याउने, राजा ल्याउन नसके पनि भर्सक पाएसम्म निर्दलीय चलाउने, हैन। उनीहरूको चाहिँ करिब करिब पञ्चायती दर्शनबाट उनीहरू चाहिँ प्रेरित छन्। उनीहरू एक खालका पार्टी हो। नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो, एउटा खुला समाज। उनीहरूले राप्रपाले जस्तो एकदलीयता चाहिँ चाहँदैनन्, उनीहरू बहुदलीय प्रतिस्पर्धा चाहन्छन्, तर पुँजीवादीहरूको प्रतिनिधित्व गर्छन्। त्यो पुँजीवादी पार्टी हो। नेकपा (एमाले) को सिद्धान्त के हो त भन्दाखेरिमा हामी कम्युनिस्ट हौँ, तर आवधिक निर्वाचनबाट अनुमोदित भएर हामी शासन गर्न चाहन्छौँ। भनेको सदाका लागि कम्युनिस्ट भनेर सत्तामा बसेपछि निरन्तर अब त जितियो भनेर बस्ने पक्षमा नेकपा (एमाले) होइन। 5-5 वर्षको निर्वाचनबाट अनुमोदित भएर जान चाहन्छौँ। त्यो जनताको बहुदलीय जनवादले हामीलाई निर्देशित गरेको छ। हाम्रो पार्टीको सिद्धान्त भनेर सोध्यो भने हामी त नगरका नेताहरू हौँ, अब त मलाई थाहा छैन भनेर हिँड्न त पाइएन। यति कुरा तपाईँहरू जतिसुकै बुढो पाको भर्खरको जे भए पनि जान्नै पर्छ कि भन्दा तिम्रो पार्टीको सिद्धान्त के हो भन्यो भने नेता भएको हुनाले जान्नु पर्यो क्या। भोटरले त नजाने पनि भयो, मलाई के सिद्धान्त सोधेको छौ, सूर्य भोट हाल्ने हो कि मैले अरू कुरा जान्दिनँ भने नि पाइयो, तर नेताले त पाइएन नि त्यो भन्न। पाइयो त भुजेलकोमा पाइएन। त्यहाँ त प्रकार भन्नु पर्यो के हो सिद्धान्त भन्दा अरू केही जानिएन भने पनि हाम्रो चाहिँ जनताको बहुदलीय जनवाद हो, यति त भन्नै पर्छ। तर अलि तन्काउँछु भन्यो भने मार्क्सवाद, लेनिनवाद तथा जनताको बहुदलीय जनवाद हो भनेर भन्नुभयो। जनताको बहुदलीय जनवाद भनेको मार्क्सवाद, लेनिनवादको सारमा नेपाली रूपान्तरण गर्दा जनताको बहुदलीय जनवाद मात्रै भने पनि फरक पर्दैन। अनि जनताको बहुदलीय जनवाद भनेको के हो भन्यो भने तिमीले पनि पढ न, जम्मै कुरा मैले सिकाइदिएपछि तिमी जान्ने भइहाल्छौ नि भनेर पनि भन्नु पऱ्यो क्या, गर्नु पनि पऱ्यो नि तरिका मिलाएर। जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा तिमीले पढ, मैले भनिदिएँ जनताको बहुदलीय जनवाद हो, खोज भन्न पनि सकिन्छ। त्यसो भएर मार्क्सवाद, लेनिनवाद तथा जनताको बहुदलीय जनवाद हाम्रो पार्टीको सिद्धान्त हो। अनि त्यसले गर्ने के हो त भन्दा अहिले हामी जे गर्दै आएका छौँ यो गर्दै गर्दै हामी समाजवादतिर जाने हो। यति कुरा मैले सिद्धान्तको बारेमा हामी यति नेताहरू भएको हुनाले यति कुरा त मैले भने जनताको बहुदलीय जनवाद हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त हो। अब दोस्रो कुरा, हाम्रो पार्टी बन्नको लागि तिनवटा चिज अनिवार्य छ। सिद्धान्त अहिले भनिहाल्यो, त्यो सिद्धान्त धेरै थोरै जति सकिन्छ त्यो अध्ययन गर्नै पर्छ है। अब म त अब बुढो भएँ भनेर पनि हुँदैन। अहिले तपाईँ त मोबाइल हेर्नुहुन्छ, पत्रिका अलिअलि पल्टाउनुहुन्छ भने त्यो मोबाइल पनि सही सदुपयोग गरेर हेऱ्यौँ भने केही पनि हामीले कतिपय कुरा सिद्धान्त त्यहीँ आउँछ। हाम्रो पार्टीको चाहिँ एउटा एप खोलेको छ अहिले, अलिकति जानेका साथीभाइले चलाउनु भएकै होला। त्यो एप खोल्यो भने पनि त्यहाँ हाम्रो पार्टीको कतिपय दस्तावेज त्यहाँ आइरहेको हुन्छ, त्यो खोजेर पनि पढ्न सकिन्छ। अनि पार्टीको मुखपत्र आउँछ बेला बखतमा, होइन, नवयुग सायद अब कुन रूपमा आउँछ त्यो नवयुग आउला, योभन्दा अगाडि पनि थियो, त्यसबाट पनि हामीले कति कुराहरू चाहिँ अध्ययन गर्न सक्छौँ। र पार्टीका नेताहरूले गरेको चाहिँ भाषणलाई पनि खोलेर हेऱ्यो भने त्यहीँबाट पनि हामी सिद्धान्त पनि बुझ्न सक्छौँ, नीति सिद्धान्त। त्यतापट्टि अलि ध्यान दिउँ। मोबाइल चलाउने मध्ये म धेरै त भन्दिनँ, अरू सबै अरू अरू चिजमा खर्च गरे पनि 25% समय चाहिँ यति दिउँ त पार्टीको चाहिँ नीति विचार सिद्धान्तको बारेमा मोबाइलमा दिए पनि पत्रिकामा दिए पनि यति हामीले गर्नै पर्छ। महत्त्वपूर्ण दस्तावेज पार्टीको मुखपत्र, पार्टीको चाहिँ प्रतिवेदन, विधान, यति चिज कमरेडहरूले चाहिँ किन्नुहोस् है। पार्टीको विधान चाहिँ किन्नु होला, पार्टी कार्यालयबाट आएर 40-50 रुपियाँ कति पर्छ, विधान राम्रोसँग शिरपुछार पढियो भनेर राजनीतिक प्रतिवेदन पढियो भने हाम्रो पार्टीको सिद्धान्त के होला भनेर हामी अल्मलिनु पर्दैन। त्यसैलाई हेरे पनि हामीले जानेकै हुन्छ। अब सिद्धान्त मात्रै भएर पुगेन, अनि के चाहियो त भन्दा सिद्धान्तको साथसाथै सङ्गठन पनि चाहियो। अलिकति नेकपा (एमाले) ठिक हो भन्ने कुरा मान्छेलाई पार्नु पर्यो, परिसकेपछि ती साथीहरूलाई पार्टी सदस्यता दिनु पर्यो। सदस्यता भनेको सङ्गठनको सुरुवात हो। एउटा कुरा अलिकति तपाईँहरूलाई भन्नु पर्यो, पार्टी भनेको एक प्रकारले के हो त भन्दा घर हो, होइन? अप्ठ्यारो गाह्रो पर्दा पोतिने पनि हो, होइन? हो कि होइन भन्नुहोस् त। अनि त्यसपछि यो पार्टी भनेको यो सञ्चालन गर्ने, देश सञ्चालन गर्ने सङ्गठन पनि हो, हामीलाई ओत लाग्ने ठाउँ पनि हो। त्यसो भएको हुनाले हामीले संरक्षण दिन सक्नुपर्छ। घरले चाहिँ आम पार्टी सदस्यलाई संरक्षण दिनु पर्यो नि, आफ्नो घर परिवारलाई घरले दिए जस्तै पार्टी रूपी घरले पनि दिनु पर्यो। अब त्यो सङ्गठनको सुरुवात भनेको सदस्यताबाट हुन्छ। घर बनाउन सुरु केबाट हुन्छ? सहरमा भन्दा इँटाबाट हुन्छ, अलिक गाउँतिर भन्यो भने ढुङ्गाबाट हुन्छ। जब ढुङ्गा राख्ने ठाउँमा माटोको डल्ला राख्यो भने के हुन्छ? सानो भूकम्प आए पनि, आकाश गर्जे पनि भत्किन्छ। हामीले पार्टी सदस्य बनाउँदाखेरिमा एकदम विचार पुऱ्याउनु पर्छ। जसरी घर बनाउँदाखेरिमा जगमा ढुङ्गा बलियो राख्नुपर्छ, पार्टी बलियो बनाउनुको निम्ति पार्टी सदस्य केही न केही बुझाएर, बुझेर, नबुझेको भए सदस्यता दिएपछि भए बुझाउनै पर्छ। बुझाइएन भने के हुन्छ भन्दा आकाश गर्जेर घर भत्किए जस्तै एउटा सानो चिज आयो, होइन त्यहाँ त आज खानपिन छ अरे जा भनेर गयो, खाएपछि त्यहाँ पार्टीको एउटा नेताले चाहिँ नि एमाले यो कारणले बेठेको भनेर भनिदिन्छ। त्यही भ्रममा परेर अनि त्यहाँबाट लय लयमा चाहिँ नि होइन हाम्रै मान्छे घन्टीतिर हिँड्यो अरे भनेर सुन्नुपर्छ। सदस्य कमजोर बनाएर भएको नि त्यो त। हामीले सदस्य बलियो बनाउने हो भनेदेखि त्यसरी भनिदिन्छ, भत्किँदैन। त्यसो भएर सङ्गठनको जग भनेको पार्टी सदस्य हो। पार्टी सदस्य चाहिँ हामीले राम्रो गराउन सक्यौँ भने त्यसरी पार्टीलाई सानोतिनो झड्काले चाहिँ नि भत्किन्न। कहाँको चाहिँ नि 20,000 मत ल्याएको चाहिँ एकबहादुर राणा, कहाँको चाहिँ नि हाम्रो आइजिपी साहबले ल्याएर उठाउँदाखेरिमा कति आयो भोट? त्यो 12,000 भोट कता हरायो त भन्दा त्यही माटाका डल्ला जस्ता कार्यकर्ताहरू यता र उता गड्डिङ खेलेर हिँडेको हुनाले नै गएको हो नि, हो कि होइन भन्नु त? दह्रो एमाले भए त तपाईँहरू जस्ता त जतिसुकै सङ्कट परे पनि त्यो घन्टीतिर दौडाउनु भएन। यतिसम्म गर्नुभयो होला, हिँडेकै सम्झाउन सकिएन यिनलाई भनेर छोडिदिनु भयो होला, अलिअलि आफ्नै यसो इष्टमित्र दाजुभाइलाई छोडिदिनु भयो होला। त्यसमा पनि जागर गर्नै पर्छ। यो छोडिदिएर ठिक गर्नुभयो त म भन्दिनँ, तर कुरा के हो त भन्दा हामीले हाम्रो पार्टी सदस्यलाई अलिकति राम्रो सुझबुझ दिनुपर्छ। त्यसको लागि तपाईँहरूले दिनुपर्छ। तपाईँहरूबाट अझै कभर भएन भनेदेखि पार्टीका जिल्ला तहका, नगर तहका पदाधिकारीहरूसम्म गएर तपाईँहरूले चाहिँ प्रशिक्षित गर्नुपर्छ। म सदस्यताको कुरा यति कुरा कमरेडहरूलाई मैले भने। अब म अलिकति बुँदागत मात्रै जान चाहन्छु। सदस्य पछाडि कमिटीको कुरा आउँछ। कमिटीको बैठक धेरै महत्त्वपूर्ण छ है। आजको बैठक यस्तो झरीका बावजुद, बाढी पहिरोको बावजुद आउनुभयो, आएका कमरेडहरूलाई धेरै धन्यवाद छ। तर जो कमरेड वरिपरि नै भएर पनि सानातिना कामले बैठकमा आउनु भएन, त्यो गल्ती गर्नुभयो, त्यसो गर्नुहुन्न। आएकालाई सुनाएर के गर्ने? तपाईँहरूलाई एउटा काम लाग्छ भन्दा अरू अरू बैठकमा नआउँदाखेरिमा भएको जानुपर्ने रहेछ भन्ने त काम लाग्ला, तर आएकालाई भने जस्तो हुन्छ। तर बैठकमा आउनुहोस्। बैठक राम्रोसँग चल्यो भने समग्र कामको आधा काम बैठक हो। बैठक नियमित चलेको देखिन्छ भने त्यहाँ काम भएको छ भन्ने सङ्केत चाहिँ नि बुझिन्छ। जब बैठक नै अस्तव्यस्त हुन्छ, बैठकमै कमरेडहरू चाहिँ आउन वास्ता गर्नुहुन्न भने त्यहाँ काम व्यवस्थित छैन भन्ने कुरा बुझिन्छ। त्यसमा बैठकको धेरै महत्त्व छ भन्ने कुरा कमरेडहरूलाई भन्न चाहन्छु। र अर्को कुरा, हाम्रो चाहिँ बैठकका साथसाथै यहाँ त सदरमुकाम छ, अब जिल्ला पार्टी कार्यालय यहीँ छ, तर यहीँ भए पनि नगरको कार्यालय भन्ने एउटा चाहिँ हामीले कहीँ न कहीँ एउटा कोठा भए पनि हुनुपर्छ है। यो चाहिँ कुरा म सुझाव राख्छु। यो हामीले अघिदेखि पनि कोसिस गरेका हौँ। अब कहिले कहिले कुरा के चल्थ्यो भने यही पार्टी कार्यालयलाई नै, यही जिल्ला कार्यालयलाई एउटा कोठा दिने कि भनेर पनि माग गर्नुहुन्थ्यो, कुरा पनि चल्थ्यो। तर त्यसो गर्न विगतमा हामीले किन नसकेका हो भन्दाखेरिमा यहीँ राखेपछि, यही जिल्ला कमिटीमा राखेपछि के हुने भयो त भन्दा त्यो आते जातेको फ्लोर यताउता गर्ने कुरा अलिक व्यवस्थित हुँदैन कि भन्ने चाहिँ लाग्यो। किन भन्दा मान्छे त सोझै ठोकिएर जिल्ला कमिटीको अध्यक्ष यो कोठामा बस्नु भएको छ, नगर कमिटीको उता बस्नु भएको छ भने मान्छे त हाम्रो त समाज कस्तो छ भन्दा ठुलो मान्छे भएको ठाउँ दौडिन्छ क्या, ठुलो कमिटीको नेता भएन। अहिले केपी ओलीलाई भेट्ने हो भने हरि कणेलजीलाई हेर्दै हेर्दैन, किन भन्दा हरि कणेलजी त हरि कणेलजी भनेर अनि कता हिँड्छ त भन्दा केपी ओलीतिर दौडिन्छ, नवराज शर्मातिर दौडिन्छ, उदाहरणको लागि भने है। त्यसो भए हाम्रो समाज यस्तो भएको हुनाले नगरको पार्टी कार्यालय भनेको ठाउँमा जाँदा त्यो टक्कै त्यहाँ पार्टीका ठुलो नेताहरूकै नजिक भन्दा अलिकति दाहिने बायाँतिर कुनै घरमा एउटा बरु यो नगरपालिकाले त नसक्ने कुरै आएन, किन भन्दा यो त नगर कमिटी हो, यो त होइन, एउटा शुक्ला गण्डकीले भीमाले त कार्यालय राखेको छ, भानुले त राखेको छ भने ब्यासले नसक्ने भन्ने कुरा हुँदैन। एउटा कार्यालय मेरो सुझाव सल्लाह हुनु बाँकी नै छ, गरौँला, यता वरिपरि कतैतिर एउटा यस्तो खालको चाहिँ कार्यालय राखौँ। यो ब्यासभित्रका कमरेडहरूले विशेष गरिकन यो 2, 3, 4 भित्रै राख्नुपर्छ, योभन्दा बाहिर पनि नलानु। यो तिनवटा वडामा एक ठाउँमा एउटा कोठा खोजेर महिनाको चाहिँ 10-8 हजार 5-7 हजार कति तिर्नुपर्ने हो कि, अथवा निःशुल्क सक्नुहुन्छ भने कसैले निःशुल्क अरू मुद्दा मामिलाको कुरा यो त नगरले गरे हुन्छ भनेर भनेको चिज लिएर आउनु भएको छ कि, त्यो कुरामा हामीले चित्त बुझाएर फर्काउनु पर्ने भएको हुनाले पनि त्यो कार्यालय व्यवस्थित भयो भने पार्टी काम जाने उठ्छ भन्ने चाहिँ एउटा सुझाव छ। अब यो हाम्रो पार्टी कामका जाने विषयगत क्षेत्र तपाईँहरूलाई थाहै छ। हामी दुईटा विषयमा छौँ। एउटा भनेको विकास निर्माणसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित पाटो छ, त्यो संसदीय खोज्नु पर्यो। अर्को समुदायगत छ, हाम्रा किसान, मजदुर, मुक्ति समाज, मुस्लिम इत्यादि लगायत के हुन् त भन्दा ती विषय समुदायगत हुन्। ती समुदायगत सङ्गठन भनेको पनि छुट्टै पार्टी होइन, यही पार्टीका चाहिँ के हुन् त भन्दा विषय विषय छुट्याएको हो क्या। मुस्लिम इत्यादिका समस्याहरू के हुन् सूत्रबद्ध गर्ने, सरकारसँग पेश गर्ने, माग पुरा गर भनेर दबाब दिने र सरकारमा छ भने लागू गराउन कोसिस गर्ने हो नि त हाम्रा ती व्यावसायिक पेसागत सङ्गठनहरू। एउटा कुरा त्यो विषयगत र समुदायगत छन् भने अर्को के छ त भन्दाखेरिमा विकास निर्माणसँग सम्बन्धित र समुदायगत, अर्को के छ भन्दा भूगोल। हामी भूगोलमा पनि पुग्नु पर्यो, समुदायमा पनि पुग्नु पर्यो। यहाँ त अहिले अलिअलि कस्तो देखिएको छ भन्दाखेरिमा जनसङ्गठनहरू भनेको पनि सङ्गठन बनायो, त्यो सङ्गठनको कामै नगर्ने क्या, सदस्यतै नमान्ने। अलि अस्ति एउटा सङ्गठन अहिले नाम लिइदियो भने बेइज्जत हुन्छ, म अहिले लिन्न, भोलि पर्सि तिमीलाई पर्यो भने कति छ हजुरहरूको सदस्य भनेर सोधेको, पार्टी सदस्य कति भन्दाखेरिमा 300, अनि त्यो जनसङ्गठनको सदस्य कति हुनुहुन्छ भन्दा 150। हुनु पर्यो नि त 300 चाहिँ जनसङ्गठनको, पार्टीको 150 हो नि, त्यहाँ खारिएर ल्याउने पो हो त। अहिले हामीले सङ्गठन खोलेको के भइरहेछ त भन्दाखेरिमा त्यो जनसङ्गठनपट्टिको सदस्यता चाहिँको वास्तै नगर्ने, युवाको सदस्य नलिने, मुक्ति समाज मुक्ति समाजको सदस्य नलिने, मुस्लिम इत्यादि इत्यादिको सदस्यता नलिने, पार्टी सदस्य मात्रै यो हो कि भने जस्तो गरेर जम्प गर्ने, यो गर्न हुँदैन। जनसङ्गठनले आदिवासी जनजातिको पनि सदस्यता छ, मुस्लिमको सदस्यता छ, मुक्ति समाजको सदस्यता छ, त्यहाँबाट लिएर त्यहाँभित्रबाट फिल्टर गरेर खारिएकालाई अनि पार्टी सदस्यता दिने, यो परिपाटीबाट जानुपर्छ एउटा यो कुरा काउन्टहरूलाई। अनि भूगोलमा अहिले मैले यहाँ सर एकछिन हेरेको थिएँ यो कागज, यसो हेरेको कस्तो छ भनेर हेरेको, भूगोल चाहिँ भ्याकुता खाएपछि सर्प कस्तो हुन्छ, कतै पेट यति फुलेको हुन्छ, कतैतिर यत्रो हुन्छ कि, भ्याकुता खाएको सर्प जस्तो भएछ है। 14वटा वडा मध्ये हामीसँग अहिले पनि यहाँ हेर्दा सदस्य सङ्ख्या पनि कसरी छ विचार गर्नुहोला। वर्षक प्रत्येक भूगोलमा र समुदायमा पुग्नुपर्छ पार्टी। अब नगर कमिटीमा पनि यसो हेरेको कामलाई हेरेर कार्यकर्ता नेतालाई हेरेर राखिएको होला, कहीँ 12 जना सदस्य हुनुहुन्छ, कहीँ 1 जना हुनुहुन्छ नगर कमिटीमा। यसको अर्थ के भन्दा सबैमा बराबर हुनुपर्छ मेरो भनाइ होइन, तर अलिकति सन्तुलित पार्टी सदस्यतादेखि सुरु गर्नु पऱ्यो नि। सदस्य नभएका कमिटीमा राखेर पनि भएन, अनि सदस्यता दिने कुरामा हामीले अल्छी गर्नु नि भएन र सदस्यता पनि अलिक बढाउनु पऱ्यो र योजनाबद्ध ढङ्गले यो यो वडामा पार्टी सदस्यता कसरी बढाउने भनेर पनि हामी लाग्नु पर्यो। र अहिले यहाँ युवाबाट प्रतिनिधित्व गरेर त्यो कति पर्सेन्ट अरे हाम्रो युवा राख्नुपर्ने कमिटीमा अहिले 20%, 20% भित्रबाट पर्ने कतिजना हुनुहुन्छ यसो हात उठाइदिनु। युवाबाट हो नगर कमिटीमा आउने 2 जना, सङ्ख्या त अलिक ठुलो होला नि। हामी युवालाई खै पार्टीले वास्ता गरेको भन्ने साथीभाइलाई हामी सम्झाउनु पऱ्यो क्या, युवा बढाउनु पऱ्यो नि त। कमिटीमा त कमरेडहरू अहिले दुईवटा मात्रै हुनुभयो, यहाँ पक्कै पनि 5-7 जना हुनुहुन्छ त युवाबाट परेको 10 जना, 10 जना मध्ये आज यी बुढापाका सेतै कपाल फुलेको आउनै पर्ने, युवा आउनु नपर्ने त छैन। योतिर गम्भीर हुने कि नहुने? पार्टी काम किन भएन, किन भएन?
युवाका त साधन पनि थिए।
युवासँग त साधन पनि छन्, यहाँ त कति पैदल हिँडेर आउनु भएको छ 1-1.5 घन्टा। यो ख्यालठट्टा छैन। युवामा पार्टी पुर्याउनु पर्यो, अनि हाम्रा विभिन्न समुदायमा पनि पुर्याउनु पर्यो पार्टी। सबभन्दा बढी काम गर्नु अहिले एकबहादुर कुँवरले कति महत्त्वपूर्ण कुरा भन्नुभयो, संसार बदल्ने पनि युवा हुन्, संसार बिगार्ने पनि को? जता मान्छेलाई हल्ला गर्दै पिट्दै हिँड्ने को? बुढाहरू हिँड्छन् युवा। अनि कोही बदमासी गर्यो भने च्याप्प समातेर के खोज्या हो यस्तो, तिमीलाई थाहा छैन, लाज छैन समाजमा यसो गर्नु भनेर समाउने कसले हो? बुढाहरूले हो? सक्छन्? सक्दैन।
हो। युवाले ख्याल गर्नु परेको हामी के भन्दा समाज बनाउने, समाजलाई उत्थान गर्ने युवाहरू हाम्रो पार्टीमा अलि सक्रिय हुन चाहिँ जरुरी छ है। मैले यति मात्रै कमरेडहरूको बिचमा भने हो। पार्टी हरेक समुदायमा, महिलामा, युवामा, किसानमा, मजदुरमा सबैतिर पार्टीले हात हाल्नुपर्छ भन्ने कुरा हो। त्यहाँ सदस्यता पनि हामीले लानुपर्छ। अनि यो संसदीय फाटमा जाने कमरेडहरू भनेको पनि पार्टी कार्यकर्तै हो। तपाईँहरूमध्ये पनि कतिपय भोलि पार्टीले अलि अनुकूल पर्दाखेरिमा वडा सदस्य, वडा अध्यक्ष, मेयर यहीभित्र हुनुहुन्छ। अन्तबाट आएर चाहिँ टिपेर चाहिँ बनाउनु त होइन। हामीले त्यो सङ्गठन बलियो बनाइयो भने सबैको भविष्य त्यहाँ छ। काम देखाउनु पर्यो। केवल अवसरका बेलामा मात्रै जम्प गर्ने, अरू बेला चाहिँ भित्र पस्ने, सुतेर बस्ने गर्न हुँदैन भन्ने कुरालाई कमरेडहरूलाई म यति कुरा कमरेडहरूलाई भन्न चाहन्छु। र एकचोटि म भन्छु है, हाम्रो तारा पाण्डे भनेर सम्झ्यो भने कतिले चिन्नु भएको छ तारा पाण्डेलाई? धेरैले चिन्नु। उदाहरणको लागि मात्रै भनेको, यो तारा पाण्डे यहाँ सन्मुख ठ्याक्क अगाडि भयो हुनाले भनिदिएको, मेरो नाम किन लिनु भएन नभन्नु, तारा पाण्डे। तारा पाण्डेलाई अहिले देख्दा तारा पाण्डे देखियो, तारा पाण्डेलाई यहाँ नदेखे पनि तारा पाण्डे भनेर नाम लियो भने सर्लक्क चाहिँ तारा पाण्डेको अनुहार आउँछ कि आउँदैन? विशेषता भनेको त्यही हो। अनि सङ्गत गरेकालाई बानी व्यवहार पनि आउँछ। उहाँ चाहिँ हँसिलो हुनुहुन्छ, उहाँले चाहिँ साथीभाइलाई माया गर्नुहुन्छ, उहाँले चाहिँ एकदम सम्मानपूर्वक व्यवहार गर्नुहुन्छ भन्ने कुरो जल्दी सम्झिन्छ, त्यसलाई भन्छ विशेषता। पार्टीका पनि विशेषता हुन्छ मान्छेका जस्तै। नेकपा (एमाले) भन्ने बित्तिकै मान्छेको दिमागमा के आउनुपर्छ भने असल, इमान्दार, मेहनती आउनु पऱ्यो कि परेन? अनि कस्तो पार्टी भनेर भन्दा जनतामा आधारित कार्यकर्ताहरूको पार्टी भनेर आउनु पर्यो। अनि कङ्ग्रेस पार्टी के हो, उसको विशेषता के हो भन्दा उसको विशेषता भनेको मास पार्टी हो। मास पार्टी भनेको के हो भन्दा जसरी हुन्छ रुखा भोट खसाल, त्यहाँबाट चुनावसम्म जित, चुनाव जितेपछि कुनै पनि कुरा चाहिँ परिवर्तनका लागि लड्न परेन, सङ्घर्ष गर्नु परेन। जस्तै नेपाली काङ्ग्रेसले बारम्बार बहुमतको सरकार पाएको छ, तर उसका पालामा गर्यो काम के भनेर हेर्दाखेरिमा सरकारको नेतृत्व गर्दाखेरिमा हातमा गनेर यो काम गर्यो भन्ने ठाउँ चाहिँ हामीले भेट्दैनौँ। एमालेको त भेट्छौँ नि। अब अहिले धेरै दोहोऱ्याउनुतिर नजाउँ, किन भन्दा आफै सम्झनुहोस्, पाँचवटा काम सम्झनुहोस् एउटाले। ल, नेकपा (एमाले) सरकारमा छँदा मनमोहन भए पनि, केपी ओली भए नि, एमालेमा छँदा माधव नेपाल, झलनाथ जोसुकै प्रधानमन्त्री भए पनि हाम्रा पार्टीको नेतृत्वमा सरकार बनेको बेलामा गरेका राम्रा काम के हुन् भन्यो भने हामीले नोट गरेका छौँ, गरेका छैनौँ। मान्छेले काट्नै नसक्ने चाहिँ पाँच पाँचवटा कुरा हामीले चाहिँ लिनुपर्छ। अहिले भन्न त हामीसँग समय पनि छैन, त्यतापट्टि धेरै नजाउँ। एउटा उदाहरणको लागि तपाईँले वृद्ध भत्तै भन्यो भने पनि त्यो पनि चान्चुने कुरा होइन। यहाँ मान्छेले त के भन्दा 16 डलरमा त्यतिकै वृद्ध भत्ता त जसले पनि दिन्छ नि भन्ने ढङ्गले कुरा गर्छ। अरूले किन सुरु नगरे? हामीले गर्नु पर्यो। लगायत सयौँ टोइललाई विस्थापित गरेर झोलुङ्गे पुल बन्यो। एक दिनमा कति किलोमिटर बाटो पिच भयो केपी ओली सरकारको पालामा अघिल्लो पटक, त्यो सबै सम्झाउनु पर्छ। हामी नेताले केही पनि वास्तै नगऱ्यो भने मान्छेले खर काट्ने र खर पोल्नेलाई बराबर भन्नेदाखेरि पनि टल्ल परेर हेरेर बस्ने होइन, हामीले प्रमाणसहित भन्नुपर्छ। जुन बेला त्यस्ता घतलाग्दो कुरा आउँछन् त्यो डायरीमा टिप्नु पनि पर्छ, ट्याक्क मौकामा भन्न सक्नु पर्यो हामीले। अनि हाम्रो पार्टीको विशेषता विकासवादी पार्टी, देशभक्त पार्टी होइन, चुच्चे नक्सा समेत बनाएर गुमेको भूमि फर्काउनुपर्छ भनेर बोल्ने पार्टी, यी यावत कुराहरू हाम्रो पार्टीको विशेषता हो। अनि हाम्रो कार्यकर्ता जनतामा आधारित हुनुपर्छ। जसरी ढुङ्गो माटोमा आधारित हुन्छ, हाम्रो कार्यकर्ता भनेको जनतामा आधारित हुनुपर्छ। यसको अर्थ के भने त्यो टोलमा आफू जहाँ बसोबास गरेका छौँ त्यहाँका सर्वसाधारण जनताले उहाँ चाहिँ असल मान्छे हो, उहाँ राम्रो मान्छे हो भन्ने किसिमको छाप हामीले छोड्नै पर्छ। त्यसका लागि के गर्नुपर्छ? पैसा बाँडेर फाइपी गराएर मात्रै त्यो सम्भव छैन। हामीले के गर्नु पर्छ भन्दा तपाईँले असल बनिदिनुहोस्, मान्छेले चाहिँ मानिहाल्छ।
इमान्दार बन्नुहोस् मान्छ, मेहनत गर्नुहोस् मान्छ। अल्छी भयो भने बाहिर देखेर त यो अल्छी हल्लिएर हिँडेको छ भनेपछि नराम्रो त नबोल्ला, अलिक उस्तै सोझो मान्छेले त के हो यस्तो किसिमको केही काम छैन तिम्रो भन्ला, होइन भने केही बोल्दैन। तर भित्रभित्र के भनिरहन्छ भन्दा यस्ताको पछाडि लाएर के परिवर्तन होला खै, यिनको साथ लाग्यो भने त मेरो छोराछोरी बिग्रन्छन् भन्यो भने हामी त्यहाँ जनआधारित हुन सकिँदैन। कमसेकम तपाईँ एक हात त बाहिर निस्कँदाखेरिमा त्यहाँ मान्छेले के भनौँ, विकासको लागि बडा, न्याय निसाफको लागि बडा, कति मेहनती थियो बडा भन्ने किसिमको हुनु पऱ्यो नि त्यहाँ, तब नै जनआधारित भइन्छ। हामी 7 दिन हराइयो भने खासा भयो, हल्लिँदै हिँड्थ्यो, हल्ला गर्दै हिँड्थ्यो, हाम्रो छोराछोरीलाई पनि बिगार्दै हिँड्थ्यो, बस ठिक भयो, त्यो त बरु सधैँको लागि यहाँबाट अन्त हिँड्दियो नि हुन्थ्यो भने जस्तो भइयो भने हामी जनआधारित हुन सकियो त? सकियो। यसका लागि कमरेडहरू हुनुहुन्छ, तर हुँदाहुँदै पनि अलिक थप कुरा भने मैले अझै छैन भने अझै कोसिस गर्नुहोस् है भनेर, तब नै भोलि चुनाव हुँदाखेरिमा तपाईँले भनेअनुसार सूर्य भोटालम भन्दा बल्ल मान्छेले मान्छ नि। हामीले जनतालाई, जनता त साथमा चाहियो नि। त्यसो भएको हुनाले हामीले जनआधारित कार्यकर्ता पार्टी हामीले बनाउनुपर्छ। मैले एउटा कुरा भन्छु, तपाईँहरूले नसुनाइदिनु होला है, सम्बन्धित मान्छेलाई नाम लिनु पनि भएन। एउटा कस्तो मान्छे हुनुहुन्थ्यो भने कुनै बेला जिल्ला पार्टीमा भने मैले उत्पाद काम गरेँ, मैले साह्रै काम गरेँ, यो पार्टीले मेरो मूल्याङ्कनै गर्दैन भनेर भन्नु। अध्यक्ष त मै थिएँ 3 ताका, मलाई भित्रभित्र चाहिँ हाँसो पनि लाग्यो, तर किन ल भन्नुहोस् त के काम गर्नु भनेपछि 20 वर्ष भयो म यो पार्टीको झोला बोकेर हिँडेको हिँडेछु, हिँडेको हिँडेछु, मेरो गाउँमा एउटा पनि मान्छे एमाले छैन, म हिँडेको हिँडेछु भन्नु। 20 वर्ष हिँडेर एउटा मान्छेले बनाउन नसक्नेले के काम गरे हो त? जवाफको प्यात्त दिनु भएन जिल्लाको नेतालाई। तर सबैले बुझ्ने कुरा के त भन्दाखेरिमा हिँडेको छ हिँडेको छ मात्रै भएर त भएन नि, परिणाम देखिने गरी काम गर्नु पर्यो। 20 वर्षमा त कस्तै नसके पनि 50जना मान्छे त मैले ल्याएँ, कोही पनि थिएन, मैले यति ल्याएँ, अहिले त पार्टी सदस्य हुनुहुन्छ, मतदाता पनि हिजो 5जना भएको ठाउँमा अहिले 50जना गराएँ भनेको काम देखिन्छ त होइन। जनआधारित नभएको भनेको त्यही हो। जनआधारित हुनको लागि हामी कोसिस गर्नुपर्छ र हामीले पार्टीका चाहिँ सदस्य सङ्ख्या बढाउनको लागि विकास निर्माणदेखि लिएर अन्य खालका विभिन्न सरसहयोगी भावना, अनुशासन सबै कुरालाई कायम गऱ्यौँ भने जनआधारित हुन सकिन्छ। यो कुरालाई जनआधारित कार्यकर्ता पार्टी हाम्रो हो, मास पार्टी कङ्ग्रेसको हो र अर्को एउटा पार्टीको पनि चर्चा गरौँ, माओवादी पार्टी कस्तो छ भन्दा उसको नाम छोटकरीमा भन्ने हो भने ऊ मसलदार पार्टी मात्रै हो। मसलदार पार्टी भने के भन्दा मसल त हाम्रो पनि हुनु हुँदैन भने होइन, मसल हुनुपर्छ तर न्याय निसाफको लागि मसल हुनुपर्छ। उहाँहरूको त के भन्दा तर्साउने, धम्काउने। प्रचण्डजीले अस्ति के भन्नु हो, कुन देश बनाइदिन्छु भन्नु अरे, बङ्गलादेश। बङ्गलादेश अहिले पछि एउटा भनेको कुरा, सिङ्गापुर बनाउँछु भन्दा पहिले पहिले त्यो के के नै गर्छु भनेर हो। अनि सिङ्गापुर बनाउनलाई पठाइयो नि त प्रधानमन्त्री बनाएर, बनाउनु भयो, बनाउनु भएन। अहिले त्यो प्रधानमन्त्री फुर्किएपछि के भन्नु थाल्नु भएको छ भन्दा बङ्गलादेश बनाइन्छ भने के हो त त्यो भन्दा प्रकारान्तरले मसल देखाएको हो क्या, के खोजेको छौ बङ्गलादेश बनाइदिउँ बनाएको हो क्या त्यो। त्यहाँ त चाहिँ लखेटे चाहिँ त्यहाँको चाहिँ राज्य प्रमुखलाई होइन, यहाँ पनि हामी अब त्यसरी गर्छौँ भनेर भनेको क्या होइन। अनि के बिगारेको छ र त्यसो गर्ने? अहिलेको सरकारले उहाँले गरे भन्दा नराम्रो के के गरेको छ र बङ्गलादेश बनाउने, त्यो के त भन्दा धम्काएको। जसरी चुनाव ताका छैन अहिले पहिले 64 सालतिर हैरान चाहिँ त्यो लडाइँ लड्दा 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 चाहिँ जनता पनि हैरान भएका। अनि त्यसपछि अहिले भोट हालेर हो भने त तिम्रो घर 50जना ल्याइन्थ्यो, अब 500जना भात खुवाउनु ल्याइदिन्छु भनेपछि मान्छेले 500लाई भात खुवाउनु भन्दा त भोट दिनु पऱ्यो भने जस्तो कि त्यो पनि धम्काएकै हो एक प्रकारले है। 1 लाख मागिएको थियो, अब 5 लाख ल्याउनु पर्छ भनेपछि व्यापारीले पनि थुरथुर कामेर डराएर गएर हालिदिउँ, म फेरि पनि 5 लाख भनेको थिएँ, 10 लाख माग्यो भने फेरि बजिहाल्यो भनेर भोट हालिदिएर 64 पनि जित्यो। त्यो धम्काएको हो। त्यसो हुँदाखेरिमा नली खुट्टामा हिर्काउनेदेखि लिएर यसरी मानसिक रूपमा दबाब दिने काम पनि त्यो मसल पार्टीले गर्छ। अहिले पनि उहाँहरू बङ्गलादेश बनाइदिन्छु भनेको त धम्काइरहनु भएको छ, त्यो माथि धम्काउनु भएको छ, हामीलाई यो ठाउँमा पनि के गर्ने होला के गर्ने होला आदि कुरा क्या, फेरि पनि गइदिउँला है जनयुद्धतिर भन्ने क्या त्यो। त्यो भनेपछि मान्छे डराएर चाहिँ धम्काउने मात्रै कुरा छ। साँच्चै नै मन कटाएर गर्ने हो भने त सरकारमा हुँदा यसो गरियो, प्रतिपक्षमा हुँदा यो गरियो भन्न सक्नु पऱ्यो नि। त्यसो भएर हामी मसलदार पार्टी पनि होइनौँ धम्काएर चाहिँ लिने, हामी चाहिँ के भन्दाखेरिमा मास पार्टी पनि होइनौँ, हामी जनाधारित कार्यकर्ता पार्टी हौँ। यो कुरा हामीले हाम्रो पार्टीको विशेषता पनि हामीले बुझ्नुपर्छ। नबुझ्दा के हुन्छ भने मास पार्टी जस्तो कुरा गर्ने कि अरू बेला जनाधारित हुन कोसिस नगर्ने, चुनाव आएपछि ल फल्नाले भकुन्डो बाँड्यो, भकुन्डो बाँड्नु पर्यो, भकुन्डो बाँडेर मात्रै चुनाव जित्ने हो भने अनि कार्यकर्ता बनेको अर्थ के भयो त? भयो त? अब चुनावै लड्दा अब हामी त चुनाव लडेका यहाँ कतिपय छौँ, म पनि चुनाव लडेकै भएँ, तपाईँहरूले जिताएको पनि हुनुभयो। त्यो चुनावको कथा त कस्तो कस्ता हुन्छन् र पर्सि भोट हाल्न चाहिँ आज जस्तो फोन आउँछ हेर्नु, ए कमरेड यहाँ त बर्बाद भयो, के बर्बाद भयो भनेर सोद्धा यहाँ त बर्बाद भयो भनेको अन्तिममा के रहेछ भन्दा यहाँ 50 भोट दिए, यहाँ त काङ्ग्रेसले आएर पाठो काट्यो। पाठो काट्यो त चाहिँ के भयो त नि, तपाईँ यत्रो वर्ष राजनीति गरेर मान्छे सम्झाउनु पऱ्यो नि, पाठोको पछाडि लाग्ने हो कि पार्टीको चाहिँ नीति सिद्धान्त विचारतिर लाग्ने हो भनेर भन्यो। के गर्ने त भनेपछि अब चुनाव उठेर मान्छे डराउनु पऱ्यो नि, 5 भोटले हारियो भने बर्बाद छ, 50 भोट छ अरे त्यहाँ, भनेपछि के गर्नुपर्छ त भन्दा कमसेकम 1-1 हजार पर्ने गरी 50,000 जति चाहिन्छ भनेपछि फकाइ फुलै गरेर 5,000 दिनु पऱ्यो भनेर हरिगणेश चाहिँ अब मान्नु पार्टीको चाहिँ प्रचार समितिमा भए एक कमरेडलाई त साह्रै गरे कि 5-7 हजार यसो लौ न मिलाएर दिनु पऱ्यो भन्नु पऱ्यो कि पऱ्यो। भोलि 5 भोटले हारियो भने त थक्क त्यो चाहिँ त्यतिखेर 5,000 दियो भएदेखि त यति हुन्थेन नि भन्ने डर हुन्छ। तर भित्र के बुझ्नु पऱ्यो त भन्दा यो मास पार्टीले गर्ने चिज हामीले गर्ने हो, हामी पहिल्यैदेखि तयारी हुनुपर्छ। त्यो अन्तिममा त त्यो एक गाँस मासु खाएर चाहिँ दिन्छ भनेदेखि त्यतिखेर दिन त पऱ्यो, त्यो दिन्न भनेर चाहिँ तर्किन त भएन, भोलि परिणाममा असर पर्छ। तर हाम्रो कार्यकर्ता आम रूपमा के त्यस्तै पार्टी हो त, यो त काङ्ग्रेसले गर्ने चिज हो। पाडो काटेर भकुन्डो बाँडेर चुनाव जित्ने भनेको उनीहरूले हो। हामीले त राम्रो काम गरेर प्रभावमा पारेर त्यसरी आउने मान्छेलाई पनि के भन्नु पर्यो मतदाताले भने तिम्रा चाहिँ भातमा बिक्ने होइनौँ हामी, तिम्रा एउटा पाठोमा बिक्ने होइनौँ हामी भन्न सक्ने मतदाता बनाउनु परेन हो। यसका निम्ति जनआधारित कार्यकर्ताले मात्रै सक्छ त्यो कुरा। तपाईँहरूमध्ये जनतामा आधारित चाहिँ मान्छेको वरिपरिको मान्छे बिग्रँदैन। जब हामीले मान्छेलाई प्रशिक्षित गर्न सक्दैनौँ त्यस्तो ठाउँको मान्छे भड्किन्छ। त्यसो भएर हामी जनआधारित कार्यकर्ता पार्टी हौँ है भन्ने कुरामा हामी कोसिस गरौँ। भोलि वडामा पनि त्यही हो, टोलमा उठे पनि त्यही हो। जनआधारित भइयो भने जितिन्छ, जनआधारित भइएन भने हामीलाई त्यस्ता भुल्का भुल्केली गर्दा परास्त गर्छ। यो कुरालाई ख्याल गर्नुपर्छ। अब अहिले हाम्रो पार्टीमा सबभन्दा चुनौती के छ, यो कुराको बुँदामा जान चाहन्छु। अहिले चुनौती के छ त भन्दा सङ्गठनमा अराजकता छ। कुरा भन्नु नि, हाम्रो सङ्गठनमा अराजकता छ भन्नुको अर्थ मिलिटेन्सी छैन क्या। मिटिङमा आउनु पर्यो भन्यो, सानातिना काम देखाएर नआइदिने, मिटिङमा बसेर 1 घन्टा कुरा सुन्नु पर्यो त्यो पनि नसुन्ने, अनि आफूलाई जानुहोस् न त्यहाँ एउटा बैठक राखेर आउनुहोस् भन्दा पनि जब सुनेर त्यो अनुभव लिन सकिन्छ त्यो काम पनि फच्चे गर्न नसक्ने। फेरि सबै कुरा बुझेर नबसिदिए त बरु सबै जान्नु भएको छ भन्नुहुन्थ्यो, तर मिटिङ बैठकमा पनि अनुशासन अलिकति उल्लङ्घन गर्ने, आफूलाई मन नपर्ने बित्तिकै पार्टी निर्णयको बर्खिलाफमा हिँड्ने, त्यो अराजकता हो। पार्टीभित्र पार्टीले गरेको निर्णय त मान्नै पर्यो नि। पार्टीले गरेको निर्णय मान्दिनँ भनेर हिँड्ने हो भने त्यो पार्टीमा बस्नै भएन। पार्टीमा चाहिँ बस्ने ओत लाग्ने, तैपनि भोलि केही अवसर पाइन्छ कि भनेर त्यहाँ बसिरहने। तर के गर्ने त भन्दाखेरिमा आफूलाई चित्त बुझेन भनेदेखि म छैन त्यहाँ भनेर पार्टी निर्णयको विरुद्धमा हिँड्न दिन हुँदैन, हिँड्न हुँदैन। यो कुरा सिकाउनुपर्छ, हाम्रो टोल कमिटीसम्म सिकाउनुपर्छ। कहिले कहिले चित्त बुझ्दैन, चित्त बुझेन भने भन्ने बैठकमा कुरो राख्ने, यो कुरा चाहिँ हुँदैन कमरेड, यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर बैठकमा भन्ने। अनि बैठकमा बसेर एउटा निर्णय, कुण्डो कुण्डो पानी मुन्डो मुन्डो बुद्धि हो नि त। धेरैजनाको मुन्डो मिलाएपछि एउटा निष्कर्ष निस्कन्छ, त्यो निष्कर्षलाई चाहिँ ठिकै होला, अब धेरै जसो बहुमत साथीहरूले भन्नुभयो भनेर मान्नै पर्छ हाम्रो, नत्र त विधि कसरी चल्छ पार्टी? मैले भनेको हुनैपर्छ भनेर त तिनजना एकै ठाउँ बस्यो, तिनवटा कुरा मिलेन भने त त्यो पार्टी चल्दैन नि त। यो त झन् हाम्रो 7000 पार्टी सदस्य भएको तनहुँ जिल्ला हो। त्यसो हुँदा आपसमा छलफल गर्ने खुला, तर निर्णय भइसकेपछि आफूले भनेको चिज भएन भने पनि त्यो निर्णय लागू गर्न हामी लाग्नै पर्छ। किनभने हामी समूह सामूहिक रूपमा चल्ने पार्टी भएको हुनाले त्यो काम गर्नुपर्छ। र अहिले हाम्रो चाहिँ एउटा सङ्गठनात्मक अराजकता आएको छ, त्यसको एउटा प्रमाण के हो त भन्दा चुनावमा सूर्यमा भोट हाल्न भनेर उम्मेदवार उठाएको छ, कसै कसैले त खुल्लै रूपमा हालिन्न अहिले त भनेर हिँड्ने, त्यो त अराजकतै हो नि। चित्त बुझेन होला, उम्मेदवारको बेलामा जति पनि छलफल गर्न पाइन्थ्यो त्यतिखेर राय सुझाव दिन पाइन्थ्यो, तर गर्दा गर्दै पनि पार्टीले माथिबाट यो पटकलाई सर्वेन्द्रजीलाई दिइयो भनेर भनेपछि के गर्ने त, अब पार्टीको इज्जत पनि धान्नु पर्यो भनेर दिनु पर्थ्यो। काङ्ग्रेसको पनि त भोट त घट्यो, त्यहाँभित्र पनि अलिकति अराजकता रहेछ। काङ्ग्रेसको भन्दा हाम्रो बेइज्जत भयो कि भएन? आखिर बेइज्जत कसको भयो? हाम्रो पनि भएको छैन बेइज्जत। बाहिर प्याच बाटोमा हिँड्दाखेरिमा तपाईँहरूको 12,000 मत कहाँ गयो भनेर सोध्छ भने के जवाब दिने भन्नुहोस् त? 20,000बाट 8,000 भएको छ, 12,000 मत हराएको छ, अनि त्यस्ता कार्यकर्ताको पार्टी के चलाउनुहुन्छ भनेर भन्दा तपाईँ हामीले के जवाब दिने? नाजवाब हुनु परेको छ। त्यसो भएर त्यो मौकामा जसरी पनि मन बाँधेर सूर्यमा बजाइदिएको भए 20का 21,000 अथवा 20,000 ल्याएको भए पनि त्यसरी भन्न कसैले पाउँदैन थियो। पार्टी त मिलिटेन्ट छ, अब उम्मेदवार गतिलो भए अरू जनताको मत ल्याएर जित्थे, अलिकति उम्मेदवार प्रिय भएन छ, पार्टी त आफ्नो ठाउँमा ठिक छ भन्ने पनि हामीले राख्न पाइएन, होइन? हाम्रा मान्छे एकदम हुल्लर, एकदम लहरमा चल्ने मतदाता लिएर बसेको पार्टी जस्तो हुन लाग्यो हो। त्यसो भएर यस्ता कुरामा सङ्गठनात्मक अराजकता हुनु हुँदैन। अनि अर्को के छ त भन्दा दक्षिणपन्थी अवसरवाद। अवसरवाद के भन्दाखेरिमा सानो चिजमा लोभ्यायो भने लहसिने कार्यकर्ता पनि बन्दैछन् है। यो कुराबाट पार्टीलाई बचाउनुपर्छ। दक्षिणपन्थी अवसरवाद भनेको त्यही हो। जस्तै एउटा उदाहरणको लागि अहिलेदेखि विपक्षी पार्टीले के गर्छ भन्दाखेरिमा यसो हाम्रो अलिकति लोकप्रियता भएको अलिकति मत ल्याउला जस्तो साथी भेट्यो भने तपाईँले त्यतापट्टिबाट अहिले पाउनुहुन्न के अरे वडा अध्यक्ष, हामीतिर चाहिँ आउनुहोस्, हामी चाहिँ दिउँला टिकट सदस्य दिउँला भनिदियो भने त्यो कानमा गुन्जिएर होइन जाम्किया यताबाट पाइन्न के अरे जाम्किया भन्ने के त्यो मन चाहिँ त्यो दक्षिणपन्थी अवसरवाद हो। अनि आफूले पद पायो भने यो पार्टी ठिक हुने, आफूले नपाएको बेलामा चाहिँ यो पार्टी बेठिक हुने हुन्छ होइन? त्यो त आफू गलत हो नि। मेरो स्वार्थलाई हिँड्न खोज्दैछु कमरेड हो, मेरो भर नपर भनिदिए भयो पहिले नै। भन्ने के त भन्दा उतापट्टि जाने र अनि एमाले सत्य सराप गर्ने के गर्छ त्यो पार्टीले? त्यो पार्टी त यस्तो पार्टी उस्तो पार्टी भनेर सिद्धान्तको लेपन दिने, हाम्रो सिद्धान्तमा नीतिमा कार्यक्रममा गलत पार्टी जस्तो गरेर व्याख्या गर्ने, अनि आफूले चाहिँ प्राप्त गर्यो भने बल्ल यो पार्टी ठिक भनेर भन्ने। पार्टी ठिक र बेठिक त आफूले पाएर नपाएर त छुट्टिन्छ नि, त्यो त अवसरवादीहरूले गर्ने काम हो। हो यस्तालाई भन्छ अवसर। पैसा लिएर पद लिएर प्रलोभनमा फसेर दाहिने बायाँ चल्ने अलिकति हलचल हुने प्रवृत्ति पनि छ। त्यसको परिणाम कहाँ देखिन्छ त भन्दा चुनावमा उठ्दा आफ्नै पार्टीको मान्छेले आफ्नो पार्टीलाई नदिएर अर्को पार्टीलाई भोट हाल्ने भनेको त्यो दक्षिणपन्थी अवसरवाद। त्यो टिकट नपाए बापत, कमिटीमा पद नपाए बापत अर्को पार्टीतिर लाएर हिँड्ने भनेको चाहिँ के हो त?
भाइ भाइ उठेको बापत।
त्यस्तो पनि गरिदिन्छ त्यहाँ हो। त्यसो भएको हुनाले यो अवसरवादी चाहिँ हामी हुनु भएन। त्यस्तो अवसरवादमा फस्ने हो भनेदेखि त अवसरवादी भयो, दक्षिणपन्थी अवसरवादमा फस्ने होइन। आफ्नै बाउ आफ्नै छोरो आफ्नै दाजुभाइ उठेको छ भने पनि पार्टीको उम्मेदवारलाई दिने किसिमको हामीले गर्नुपर्छ। त्यो नसकेर अरू कुरामा प्रभावित भएर मेरो टोलको मेरो चाहिँ यस्तो हो उस्तो हो भनेर हामी दिने होइन। हामीले सके अरूका तान्ने हो। त्यसरी त अरूका तान्नलाई त बुद्धि लगाउनु पर्यो। हाम्रो चाहिँ कमरेड भुजेल उठ्नु भएको छ भने यसो भुजेल बस्तीतिर गयो भने अन्तिममा गएर ए बाबु भुजेलै उठेको छु एउटा त त्यो भनेर त्यो भोट फकाएको, त्यो त गर्नै पर्यो नि। चिज गुरुङ उठ्नुभयो भने चिजले भन्नु पऱ्यो आफ्नो वरिपरिका मान्छेलाई। अरू सबै पार्टी लाग्दा लाग्दै पनि 20-30 मत नपुग्ने जस्तो छाटा आयो भने मामा भान्जा कता कता छन् त्यहाँ गएर चाहिँ अहिले त भान्जै उठेको छ कि के कुरा गरेको, भान्जाको एउटा धर्म सम्झेर पनि दिनु पऱ्यो भनेर फकाउने भने त्यो के हो त भन्दा त्यो गौण कुरा हो, त्यो गर्नु त गर्नै पर्छ। तर आम रूपमा के भन्दाखेरिमा मेरो मान्छे भनेर हामीले अर्को पार्टीको उम्मेदवारलाई दिने कुरा भनेको त्यो अवसरवादी कुरै हो। त्यो चाहिँ काम गर्नुहुन्न। यो कुरामा कार्यकर्ताले विशेष ध्यान दिनु होला। जनतालाई त यो कुरा परा सबै जनतालाई भनेर साध्य छैन नि। हाम्रो कार्यकर्ता जब ठिक ठाउँमा अडिन्छ भने हामीले आफ्नो पार्टीको मत साबुत कायम राख्न सक्ने किसिमबाट हामी चल्नुपर्छ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकताले हाम्रो पार्टीलाई भने जति सफलता अलि प्राप्त गर्न सकिएको छैन भन्ने कुरा अहिले हाम्रो मुख्य चुनौती हो र यो चुनौती सामना गर्न हामीले अहिले भने जस्तै उपाय लगाएर चाहिँ जानुपर्छ। यो ब्यासमा पनि हामीले दक्षिणपन्थी अवसरवाद हाबी हुन दिएनौँ, सङ्गठनात्मक अराजकता हुन दिएनौँ भने यो पार्टीले जित्ने सम्भावना प्रबल छ अबको चुनाव। किन भन्दा एउटा दुईटा गर्दै अहिले तिनवटा वडा अध्यक्ष सधैँ जितियो, प्रगति त भएकै छ। अझै हाम्रो सबै एकमना एकताको साथ लाग्न पर्छ। हिजो विविध कारणले फरक पार्टीको साथीलाई हामीले मेयर उठाउनु पर्यो, अब हामी सिङ्गल लड्दैछौँ। तर अहिलेदेखि फलानु चाहिँ नि उठ्ने भयो ल भ्यायो के भन्नु पर्दैन। पार्टीले विचार गर्छ कसलाई उठाउने भन्ने कुरो अन्तिमसम्म हेर्दै जाँदा तपाईँहरूको राय सल्लाह लिएर सबैभन्दा पार्टीमा बढी काम गरेको मान्छेलाई नै उठाउने, काम नगरेको मान्छेलाई टपक्क टिपेर होइन। एउटा मिटिङमा गएको, अहिले त अब भन्न त अब तपाईँहरूलाई पनि के के भन्नु छ र, एक ठाउँमा मैले एउटा कमिटीको जिम्मेवारी कमिटीलाई हात मिलाएर ल ल है मिसन 84 सफल पार्नु पर्यो भनेर हिँडेको। त्यहाँ के चर्चा भएछ भने टिकट त दिइभ्याए फलाना भन्नु त्यही पऱ्यो। तुलसीलाई अहिले यहाँ अहिले भन्ने शुभकामना दिनु पऱ्यो, मिसन 84 है सफल हुनुपर्छ भनेर चाहिँ दियो भने टिकट बाँडी भ्या हुन्छ र यो हुन्छ?
मजाले हात मिलाएको
मजाले हात मिलाएर पक्का भइसक्यो यसले। अनि त्यहाँबाट के सुरु गर्ने त भन्दा उसका विरुद्धमा खुटु खुटु सुरु गर्ने त्यहाँ है। अहिलेदेखि पार्टी बनाउनेतिर लाग्ने, कसलाई दिने भन्ने कुरा त त्यतिखेर काममा सबभन्दा बढी खटेको तपाईँले प्रमाणसहित भन्नुपर्छ। फलानाले मिटिङहरूमा पनि जाने, बैठकहरू चलाउने, सदस्यता वितरण गर्ने, अन्य पार्टीमा जान लागेको मान्छेहरूलाई सम्झाएर ल्याउने, यावत कुरामा चाहिँ फलानाले बढी गर्नुभएको छ, त्यसो भए उहाँलाई दिनुपर्छ भन्ने बेला आउँछ नि त, त्यतिखेर नै बोल्ने हो। अहिले त हेडमा नगर कमिटीले तुलसीजीलाई राखेर उहाँ अध्यक्ष हो, 5 जना पदाधिकारी हुनुहुन्छ, उपाध्यक्ष, सचिव, उपसचिव, उहाँहरू कमिटीका हेड भएपछि त उहाँहरूलाई अगाडि लाएर शिरमा राखेर हिँड्नु पऱ्यो नि। चारतिर फर्केर जाने अहिले देखियो भने अनि त्यहाँ जित्ने लक्षण हुन्छ त्यो हुँदैन। एक मना एकता, ओहो कति मिल्या हुन् यो चाहिँ ब्यासको नगर कमिटी राम राम होइन, तुलसी, चिज, चन्द्र, हाम्रो चाहिँ राम सुदीपहरू कति मिलेर काम गरे।
राम सुदीप सबैजना ठाउँमा
अब ट्याप्प कहिले कहिले त तपाईँहरू कामै नभए पनि सफा सडकतिर ट्याक्क नारिएर 5 जना जडाप जडाप जडा भेडेलिएको ठाउँ बसेर चिया खाएर अरू पनि दुई चारजना साथीहरू त्यहाँ जम्मा गरेको, त्यो पनि गर्नुपर्छ, त्यो पनि एउटा तरिका हो। अनि हाम्रो यहाँ जितेको एउटा अध्यक्षलाई पनि त्यहाँ यात्रामा ल्याउनुपर्छ, एकै ठाउँ बसेर पार्टीका नेताहरू मध्येलाई पनि कहिलेकाहीँ बोलाएर जिल्ला कमिटीका हुनुहोला अथवा कमिटीमै नभएका कमरेडहरू पनि नेतृत्वका हुनुहुन्छ भने त्यहाँ सँगसँगै बस्ने गर्ने त्यो पनि गर्नुपर्छ, त्यो पनि एउटा तरिका हो। अनि तब मान्छेलाई के हुन्छ भन्दा ओहो अहिले त भ्याउँछ नि क्या हो, अहिले त भ्याउँछ नि क्या भन्यो भने त्यो चाहिँ बिचको न्युट्रल मास हुन्छ नि, त्यो न्युट्रल मासले हामीलाई साथ दिन्छ क्या। हामी केही गरेनौँ भने त्यहाँबाट अनि मान्छे निराश हुन्छ नि, जित्दैन नि के ग्यारेन्टी दिने हो भन्ने हुन्छ क्या, जित्छन् भन्ने किसिमको चाहिँ सङ्केत हामीले त्यो दिनुपर्छ। अहिले तपाईँहरू सहरका पनि कतिपय हुनुहुन्छ, सहरले दुःख नमान्नुहोस् है, सहर कस्तो चिज हो काठमाडौँ पनि भन्दा यसो आन्दोलन गर्नु पऱ्यो भने झ्यालबाट जुल्क्याएर हेर्ने, आधा पलेटो खोलेर क्या कतिजना छन् भनेर हेर्ने, 15-20 जना छन् भने भित्र पसेर खाटामा सुत्ने, 500 जना निस्किया छन् भने छिटछिटो उफ्रेर अगाडि जाने फोटो खिच्नलाई, फोटो खिचेर छिटछिटो राख्ने। सहरियाहरूको विशेषता हो एउटा, हामी त परेनौँ एमाले त त्यस्ता छैनौँ होला, तर के भन्दा शक्ति बेहेक देख्यो भनेदेखि जम्प उफ्रने, शक्ति देखेन भने लुक्ने, त्यसो होइन। हामीले के भन्दा हाम्रो शक्ति देखाउनु पर्छ, त्यो न्युट्रल मान्छेहरू त्यस्ता हुन्, त्यसमा उनीहरूलाई चाहिँ यिनीहरूको शक्ति छ भन्ने कुराहरू हामीले प्रस्तुत गर्दै गर्दै हामी गयौँ। आन्दोलन गर्दा राके जुलुस निस्कनु पर्यो भनेदेखि वरिपरिकालाई फकाइफुले गरेर लिएर जानु पर्यो क्या त्यहाँ, हो यिनीहरूको चाहिँ जुलुस पनि यत्रो छ, कहिले धरना बस्नु पर्ला होइन, कहिले खानेपानीको चुनाव होला, कहिले के को चुनाव होला। अलिअलि यो ब्यास नगर कमिटीले सम्झाउनु पनि पर्ने, केही केही कुरामा प्रतिद्वन्द्वीसँग प्रतिस्पर्धा गर्नु छ, अनि पार्टीले डिल गरिरहन्छ, हामीलाई त 5 जना सदस्य नभई त हामी ज्यान गए त्यहाँ गइन्न भनिरहेछ। अनि एउटा दुईवटालाई बोकाएर चिया सिया खुवाएर फकाएर मैले पाउने भयो कि भनेपछि साथी त उतातिर गएर हिँडिगए हो। त्यो दक्षिणपन्थी अवसरवादको एउटा नमुना हो त्यो, त्यस्तो गर्नु हुँदैन। पार्टीले जब अडान लिएर डिल गर्छ, जसलाई जिम्मा दिएको छ उनीहरूले हुन्छ नभनिकन हामी त्यसरी चाहिँ जान हुँदैन। त्यसरी गइयो भने प्रलोभनमा परेको देखिन्छ क्या, अनि टेर्दैनन् उनीहरूले, नारी छाम्छन्।
पार्टीले पठाएको तिमीलाई पठाउँदैन कि रे, हामीले त तिमीलाई बनाउनु खोजेका छौँ भनेर भन्ने हामीलाई।
एमाले मान्छे एमाले चाहिँ कस्तो पार्टी हामीलाई थाहा छ, हामी एक एक नारी छानिएको छ भन्न सुरु हुन्छ क्या। त्यसले हाम्रो पार्टीको इज्जत बचाउनलाई पनि हामी त्यस्तो कुरामा सङ्गठनात्मक अडान चाहिँ हामीले लिन सक्नुपर्छ। र अहिले हाम्रो कामको प्राथमिकता मात्रै भन्न खोजेँ, प्राथमिकता के हो अहिले हाम्रो कामको प्राथमिकता? पहिलो कुरा समृद्धि र सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्ने हाम्रो राष्ट्रिय एउटा आकाङ्क्षा छ। यसको लागि हामी सबै एमालेको कार्यकर्ताले जसरी हुन्छ अलिकति उत्पादन वृद्धि गर्नेमा लाग्नुपर्छ। किसान हो भने किसानको उत्पादन, व्यापारी हो भने व्यापार बढाउने, मजदुर हो भने पनि त्यहाँ अलिकति पेसा व्यवसाय गरेर चाहिँ बढाउने। हामी पेसा त हाम्रा विभिन्न छन् नि, कर्मचारी कर्मचारी हौँला, तर हामीले के हो त भन्दाखेरिमा उत्पादनसँग जोडिनै पर्छ। विकास गर्नको लागि उत्पादन नगरिकन हुँदैन, चाहे उद्योग होस्, चाहे कृषि होस्, पशुपालन होस्, हामीलाई लागू हुनलाई भने हो यो कथा सुनाएको मात्रै होइन। आफ्नो आफ्नो के अनुकूलता छ हेर्नु। बाख्रा पाल्ने हो भने पनि दुईवटा छ भने पाँचवटा पाल्नेतिर लाग्नु पर्छ। व्यापार व्यवसाय हो कि ठेक्कापट्टा हो कि, तर गलत बाटोबाट कमाउँछु भन्नेतिर एमालेको कार्यकर्ताले सोच्नु हुँदैन।
है। यो चाहिँ कुरा आम हामीले कार्यकर्तालाई सिकाउनै पर्छ। कङ्ग्रेसहरूले सिकाउनु त के हो त भन्दा भर्सक आफ्नो खुट्टामा उभिने भन्दा पनि यसो लोभलालच गरेर चाहिँ झिक्न सिकाउँछ उनीहरू, हामीले त्यतापट्टि सिकाउने होइन। त्यसरी सिकाएर समाज बन्दैन। हामीले व्यापारी भए पनि 5 रुपियाँ चाहिँ 5% मुनाफा हो भने 5% हो भने व्यापार वृद्धि गरेपछि त बढ्छ नि त वास्तै। हामी ठेकदार हौँ भने पनि 3टा लिन्थ्यौँ भने 5वटा लिएर काम गऱ्यौँ भने त्यतापट्टिबाट पनि आउँछ नि त। हो, किसानदेखि लिएर हरेकले उत्पादन वृद्धि गर्नु पर्यो। साना साना उद्योग खोल्न सकिन्छ कि त्यता पनि सोच्नु पर्यो। उत्पादन वृद्धिमा एउटा त्यो गर्नु पर्यो। अनि त्यसपछि अर्को कुरा, हामीले विकास निर्माणको लागि हरेक काममा आफू जहाँ बसेको छ त्यसमा खट्नुपर्छ है। विकास निर्माण, स्कुल, खानेपानीदेखि लिएर जनताका जहाँ विकासका समस्याहरू छन् त्यो विकासको समस्याको मुद्दा लिएर हामी अगाडि बढ्नै पर्छ। नगरपालिकामा हामी प्रतिपक्षी छौँ, तर प्रतिपक्षी छौँ भनेर चार हात खुट्टा फालेर बस्ने होइन। समाजमा के छ, टोलका अधिवेशनहरूमा भाग लिने, वडाको चाहिँ त्यो भेलाहरूमा भाग लिने, अनि आफ्ना मागहरू सूत्रबद्ध गरेर अगाडि बढाउने, व्यवस्थित रूपमा डेलिगेसन जाने, मेयर साहबहरू बसेको ठाउँमा गएर चाहिँ ल हाम्रो चाहिँ माग यो चाहिँ तपाईँ पुरा गर्नुपर्छ भनेर बोल्ने, त्यो काम गर्नुभयो भनेदेखि त्यहाँको जनताले चाहिँ विकासको लागि चाहिँ उहाँहरू लाग्नु भएको छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ, जित्यो भने गर्नुहुन्छ भन्ने कुरो सन्देश दिनु पर्यो। अहिले त बडा जित्नु भएको छैन, कसरी सक्नुहुन्छ त भन्नु पर्यो। वास्तै गरिएन भने हामी जनताबाट टाढा भइन्छ। यो कुरा हामीले गर्नु पऱ्यो परेन। आफ्नो आफ्नो ठाउँको समस्या त छन् नि, खानेपानी होलान्, बिजुली होलान्, के छन्, त्यो समस्याको बारेमा हामी लाग्नुपर्छ। र अहिले तत्काल गर्ने काम हामीले सदस्यता, मैले दोहोऱ्याएँ, सदस्यता छिटो नवीकरण गरेर सक्नुहोला। अघि नगर कमिटी अध्यक्षले भन्नुभयो एकाध महिनाको कुरा गर्नुभयो, एकाध महिना होइन, कति हो, 3 दिन हो। अनि अब तपाईँको कति दिनभित्रमा यहाँ बुझाउनै पर्ने, 3 दिन, 13 गते क्लोज भनेपछि आज 12 भइसक्यो होइन।
22 13 गते हामीले क्लोज गर्ने भने हो।
त्यसो भएपछि तपाईँले फेरि पनि आफ्नो वरिपरि के कति मान्छे हुनुहुन्छ, भोलिलाई चाहिँ दिन तोकिएको छ। अब यो धेरै सर्दै सर्दै आएको हुनाले अब बन्द गर्ने हो। मैले आज मेरो पनि सङ्गठन विभागसँग सम्पर्क भएको थियो, आज बैठक भएको हुनाले के सुनाउने हो भन्दा बन्द त भइसक्यो, तपाईँहरूको आज आउँदै आउँदैछ भने बाटाको म्याद राखौँ नि त, त्यसो भए आजको दिन भन्नुभएको छ। भन्नुको अर्थ भोलिसम्मलाई रहेछ। भोलिसम्मलाई नै आज यहाँ लिखित पनि अब हुन्छ माइनटमा, किन भन्दा भोलि छुटेका साथीहरूले भोलि बेलुका आएर चाहिँ मैले 20 जनाको ल्याएको छु भनेर ल्याउनु भयो भने अनि परिएन अलपत्र उता उठाएर चाहिँ ल्याएको छ, यताबाट पठाउन चाहिँ बन्द भइसकेपछि समस्या हुन्छ। त्यहाँबाट किन यस्तो भयो भनेर उही पदाधिकारीका 5 जनाको थाप्लोमा आउनु हुँदैन। यो कुरा कमिटीले निर्णय आज माइनट लेख्न के पर्यो भन्दा भोलि बेलुकासम्म आएकोलाई इन्ट्री गर्ने भनेर अधिकार चाहिँ पदाधिकारीलाई दिएर छोड्नुहोस्। अनि यहाँ जो जसले ल्याउनुहुन्छ ल्याएको जति जान्छ, नल्याएको जति के हुन्छ भने अब चाहिँ नि कति भन्दा अब अर्को पटक चाहिँ नखुल्दासम्म चाहिँ सदस्यता भनेको माथि जाँदैन। त्यो यहीँ आयो भने जिल्लामा बसिरहेको छ, सदस्यता ओके भएर आउँदैन। अधिवेशनहरूमा पार्टी सदस्यको हैसियतले भाग लिन चाहिँ उहाँहरूले पाउनुहुन्न हो। त्यस्तो भरसक नहोस् भनेर आफ्नो आफ्नो ठाउँको जहाँ जहाँ अलिकति कमजोरी छ त्यहाँको चाहिँ नि ल्याउनु होला। अब जस्तै अब 5 नम्बर वडाले छिटो पनि ल्याएछ, पर्सेन्टेज धेरै ल्याएछ, त्यो राम्रो छ। अरू पनि वडाले एवं रीतिले धेरै जसो वडाले गर्नुभएकै रहेछ, तर अलिक पुगेन। अघि यहाँ चाहिँ महत्त्वपूर्ण कुरा नेताहरूले भन्नुभएको छ। अब शुक्ला गण्डकी नगरपालिका अहिले पार्टी सदस्यताको हकमा सबभन्दा अगाडि छ, जनसङ्ख्याको सबभन्दा अगाडि कुन छ? ब्यास छ, अनि भानु छ, अनि शुक्ला छ, त्यसपछि बल्ल भीमात छ। तर सदस्यताको रेसियो सकभर त्यो जनसङ्ख्याको अनुपातमा हामीले मतदाताहरू पनि बढाउन कोसिस गर्ने हो, पार्टी सदस्य पनि बढाउन कोसिस गरौँ। त्यो भयो भने अलिकति सन्तुलन कायम हुन्छ होइन। त्यसो भएर त्यो सदस्यता नवीकरणमा कमरेडहरूले अलिक ध्यान दिनुहोला। अनि अब वडा अधिवेशन अहिले कमरेडले भनेअनुसार ठिक छ, कतिवटा 14 वडाको प्रेस गर्नुभएको छ, त्यो वडा अधिवेशन भर्सक त्यो तोकिएकै मितिमा सक्नुपर्छ, नसार्नु। त्यो सार्दा हाम्रो कमजोरी चाहिँ देखिन्छ होइन। अधिवेशन गर्नु छ, किन ढिलो लाने, त्यसो भए अधिवेशन सकिने काममा लागौँ। र एउटा काम ध्यान दिनु होला, पार्टी प्रवेशमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ है। अन्य पार्टीमा भएका मान्छेलाई बेसरोकार नछोड्नु। अगतिला मान्छे साह्रै चाहिने छन् भने तिनलाई भोट हाल्ने बेलामा मात्रै हामीतिर भोट हाल भनेको छ होइन। अगतिला मान्छेलाई थोपारेर रात दिनको झगडा गराउनु चाहिँ राम्रो छैन होइन। तर राम्रा मान्छे छन् तर अरू पार्टीमा छन् भने तिनलाई पाएको छैन। यो कुरा भन्न मात्रै मैले भने होइन, सबैले एकदम मनन गर्नु होला।
राम्रो मान्छे छन्, अलि स्थापित मान्छे छन्, जनताले प्रिय मान्छन् भने त्यस्तो मान्छेलाई हाम्रो पार्टीमा ल्याउनुपर्छ। यो कुरा गर्नु। तुलसी कमरेड को को साथीले आफ्नो टोलमा को को मान्छेलाई प्रवेश गराउनलाई उहाँले त्यो ल्याउनुहुन्छ, त्यो टिपोट गरेर नगरभरिका चाहिँ मान्छेलाई एक दिन एउटा समारोह राखेर कसको पहलमा प्रवेश गराएको भन्ने कुरा समेत सुनाउने गरी त्यो काम गर्नुपर्छ है। पहल गर्नेको पनि मूल्याङ्कन हुनुपर्छ त्यहाँ।